ल है, चट्ट पारामा कलेजबाट निस्कियो। यहाँ भाइ बहिनीहरूको चट्ट लाएर स्कुल आउने टाइम छ। खोइ अर्को खोइ हात्ती। ओ हिले पहिलो एक्सले छाडेपछि के रे बेहुला बनाउँछु भन्थी, बौला बनाएर गई। नरो क्या नरो, त्यस्तो त्यो एउटाले बे गरेर गयो भन्दैमा नरो होइन, अर्को नि आउँछ। ल ल नरोइकन घर जाला बिस्तारै। होइन जान्ला म घर अलिकति काम पनि छ। राइट, तर यहाँनिर बोट बिरुवा रोपिहाल्न पनि क्या, यस्तो यत्तिकै राखिरह यार। अझै पनि यहाँनिर चट्ट लाएर बोट बिरुवा रोपिदिएपछि त अलिकति दामी देख्छ नि त होइन। आज चाहिँ गाइजहरू उहाँ माथि 10 किलामा डेन्जर एक्सिडेन्ट भएको छ होइन। अनि त्यहाँनिर खत्रै एक्सिडेन्ट भएको छ हो, डरलाग्दो नै एक्सिडेन्ट भएको छ। त्यही भएर रोडको छेउछाउतिर घर बनाउनु चाहिँ खासै राम्रो होइन रहेछ, खासै उचित होइन रहेछ होइन। नाइट बस घरभित्र छिरेको छ, त्यही हो। त्यहाँनिर घरभन्दा नि एउटा सानो पसल जस्तो थियो होइन, अनि घरमै सानो यसो चिया सिया बनाउने टाइपको पसल थियो। त्यो पसलमा कति के भने टिपर ड्राइभर थियो अरे एकजना चिया खान बसेको। त्यो टिपर ड्राइभरको त्यहीँनिर अन the spot death भएको छ अरे। अब हेर्न त अघि हाफ टाइममा हेर्न गएको हो, तर टाइम नभएर म फर्किहालेँ। अनि त्यस्तो भ्लगिङ अगिङ गरेन मैले। अब गएर हेरिदिउँ अहिले के कस्तो छ। नउठा ए यो रसुवागढीको बसको हालत यस्तो छ होइन, पुरै। अनि यहाँ यस्तो हालत छ यो बसको। अनि अर्को माथि त घरमै छिरेको छ क्या, घरै भत्काएको छ। अनि घरै भत्काएर घरमै छिरेको छ। अनि हेर्नु त यहाँ पुरै घरमै छिरेको छ नि त नि। यहाँ माथि राखेर आफ्नो बाइक। आम्मामा पुलिस फोर्सहरू धेरै आउनु भएको रहेछ त, लोद रहेछ। एउटा दुईवटा तिनवटा त भ्यानै मात्रै छ। अनि हेर्नु त्यहाँ ठैट खतरनाक भएको छ क्या। अझै हटाएको रहेनछ त यार त्यो बस त। अनि कति बजे भएको भने बिहानै भएको, चाँडै नै भएको हो त। घर त बङलङ बोङलङ छ यार। घर कलेजबाट कता तपाईँ अनि? ए हेर्नु यहाँ घरको हालत यस्तो छ है, यस्तो भएको छ बसको हालत। उतापट्टि यिनी भत्क्या। ए मैले बिहान यतापट्टिको त्यो उतापट्टिको नाक त हेरेको थिएन यार बसको अझ। आम्मामा डरलाग्दो छ यार, डरलाग्दो। यहाँनिर सानो पसल थियो क्या यहाँनिर। अनि खोइ त्यो टिप्पर चाहिँ लगिसक्यो जस्तो छ, त्यो टिप्परवालाको उ त्यो भएको थियो। आम्मामामामा बस नाइट बसदेखि चाहिँ लास्टै डर लाग्छ क्या मलाई पहिल्यैदेखि। त्यो बसको अलिकति आम्मामामा सिसै सिसा छरपष्ट छ। जुपिटर म्याक्स एयर बस रे, कहाँको भने यो बस कहाँको रहेछ? दाङको बस रहेछ यार। जुपिटर म्याक्स भन्ने डिलक त्यो नाइट बस। गुरुम हान्दैछ नि। रोड छेउमा घर बनाउनु उचित रहेनछ होइन त? रोड छेउमा घर ठैट। जाउँ यार अब। ओइ त्यो गाडी ड्राइभर निदाइरहेको क्या, कस्तो यहीँ भइरहेको त। डरलाग्दो यार एक्सिडेन्ट चाहिँ ठैट। त्यहाँनिर टिफर, त्यहाँनिर पसल थियो क्या, पसलमा चिया खान बस्ने मान्छे चाहिँ अन the स्पोटै भयो अरे क्या त्यहाँनिर होइन। हामीले त देखेन त्यही भन्ने कुरा चाहिँ सुनेको थियो। ए यो कहाँको यार, यो भाइरल गाडी यहाँ रहेछ। यत्रो ती तिनवटा भ्यान आएर बसेको छ यार। वार्ता मिलाउनु पर्यो, के हो कसो हो। तर नाइट बसदेखि चाहिँ मलाई नि ओभर डर लाग्छ क्या पहिल्यैदेखि। अस्ति नै नि म बाल बाल बाँचे हो, मरेर बाँचे मान्छे जस्तै हो क्या अब नाइट बसदेखि चाहिँ। माथि त्यो नाइट बस यतातिर त्यस्तो परेको भए सिधै खोलामा पुग्थ्यो क्या माथि। धन्ना त्यहाँनिर घर थियो, घरले जोगायो अलिकति भयो नि होइन, तर क्षति धेरै नै भयो। अब केही छैन, अब गल्ती भइहाल्छ कहिलेकाहीँ, त्यस्तो हुन्छ। यस्तो बत्तिन्छ नि नाइट बसहरू, ठेट डर लाग्दो गरी बत्तिन्छ अनि हानिहाल्छ नि। मेरो भोइस चाहिँ कस्तो आइरहेछ कुनै है, मलाई थाहा भएन। यो एउटा माइक लिगेको थियो, त्यो माइकको त्यही माइक युज गरिरहेको छु, सस्तावाला कति 400-500 जाने माइकले गरेको। मेरो भोइस चाहिँ कस्तो आइरह भन्ने कुरा, तर धोत्रो धोत्रो छ मेरो भोइस, झन् धोत्रो आइरह होला जस्तो लागिरह मलाई। आहा, यतातिर भटाभट भइरहेछ। भटाभट त के भन्नु, अस्तिदेखि भएको अझै सकिया छैन, कहिले सकिने हो बाटो काम। थेट छुट्टा छुट्टै ट्र्याक हुन भने क्या, नाइट बसको लागि छुट्टै ट्र्याक, अनि यो ट्रकहरूको लागि छुट्टै, अनि यो के भन्छ अर्को यो, अनि त्यो लोकल बसहरूको छुट्टै, अनि यो ट्याक्सी स्याक्सीको छुट्टै, त्यसरी छुट्टै छुट्टै ट्र्याक हुन पर्ने क्या। अनि चाहिँ एक्सिडेन्ट कम हुन्थ्यो होला जस्तो लाग्छ यार। आमामामा, त्यो टिफरले हेर्नु न लोड हालेको यार, 28-0 छ त्यहाँ। त्यहीँ दाईहरू जस्तो लाग्यो, त्यहाँ माथिल्लो माथिको दाईहरू जस्तो लाग्यो। हुड बराबर छ त यार लोड त के हो। बाइक धुन पर्ने, हालत खराब छ बाइकको। ओ गार्डन बेल टिङरिङ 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 गर्दो रहेछ है हिँड्दा। आहा, यो हो क्या मिठो साउन्ड, हेर यहाँ गार्डन बेल टिङरिङ टिङरिङ गरिरहेछ है। त्योभन्दा खुसी केही पनि होइन क्या जिन्दगीमा। आइया दामी छ गार्डन बेल, हेर्न सक्नुहुन्छ। गार्डन बेल चाहिँ किन हाले भने मलाई र यो लाल गाडीलाई कसैको आँखा नलागोस् भनेर हालेको हो क्या मैले। यहाँ मान्छेले धेरैले आँखा लगायो क्या, कसैको आँखा नलागोस् भनेर हालेको। अब मलाई आँखा लाग्दैन कसैको नि, मलाई हेर्ने मान्छेको आँखामा घाउ आउँछ अब। र यो लाल गाडीलाई आँखा लाउने मान्छेहरूको नि आँखामा घाउ आउँछ है अब। तर माइकले मेरो साउन्ड चाहिँ कस्तो लिएर आइरहेछ, कस्तो आइरहेको छ भन्ने कुरा हो क्या म बोलेको। अनि यो बाहिरतिरको साउन्ड क्यारकुर कस्तो कतिको आइरह त्यो अब घर गएर चेक गरौँला होइन। अब दिउँसोखेरि के हुन्छ हेरौँ। कलेजबाट त आइयो, अब गएर खानासाना खाऊँ अनि यसो घरतिर मम्मी आज हुनुहुन्न, मम्मी नभएपछि त्यहाँ बाख्रा साख्रालाई यसो घाँसपानी गरिदिनु पर्ने हुन्छ। घाँसपानी गरिदिएपछि अनि मेरो काम सकिन्छ। अनि त्यसपछि घुम्न जानु पर्ला दिउँसोतिर यसो टाइम मिलाएर। यो डराएर आम्मा। कस्तो डराएको यार यो सानो बच्चा। खाना खानुभयो? खाना खानुभयो? ए, आमा कता उता जानुभयो क्या? ए, कलेज। लास्ट पिरियड खाली थियो अनि म त आइहालेँ। अनि आजभोलि नि कस्तो खतरा फुल फुलिरहेको त यार। मखमली फुल पनि रहेछ। यस्तो खतरा फुल फुलिरहेको छ यार आजभोलि नि। हेर्नु यहाँ हाम्रो गाउँतिर। तर बाटो चाहिँ यो यस्तै हो होइन, अर्ग्यानिक बाटो, केही छैन, आफ्नै हो। यहाँनिर छ अनि ऊ केरा यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दरबार। यहाँनिर छ नल, यहाँभित्र केरा छ भन्थ्यो मम्मीले। हो, बाख्रा त म्या म्या र मुमु गरिरहेछ त। Welcome to home यहाँ छ।